By Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। अभिनेता भुवन केसी भन्छन् चलचित्र पारसमा नायक अनमोल केसी बाहेक अन्य कुनै कलाकार फाइनल भएको छैन। चलचित्र एउटा यस्तो प्रेम कहानीको प्रचारमा किन देखिएनन् कलाकार? विगत 10 महिनादेखि बन्द रहँदै आएको सिनेमाघर सञ्चालनको लागि सरकारले दियो अनुमति। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह प्रेम कथामा आधारित रहेर निर्माण हुन लागेको चलचित्र तिम्रो मेरो साथको छायाङ्कन सेटमा निर्माता रमेश एमके पौडेलको निर्देशनमा बन्न लागेको चलचित्रमा नायिका साम्राज्ञी र नायक पुष्प खड्काको मुख्य भूमिका रहने।
प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 नगद पुरस्कार जित्नुहोस्। गत हप्ता सोधेको प्रश्न, नेपाली चलचित्रका पहिलो द्वन्द्व निर्देशकको नाम के हो भन्नेमा यसको सही उत्तर बी गोपाल भुटानी रहेको थियो, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 9818300445। बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 015713686 मा कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला।
हृदयदेखि धड्कन बीच सास फेर्नेछ मधुर गीत, ढुकढुकी गाउँछ लयालु बात, यो दिल चुप छ त्यो दिल चुप छ।
त्यो दिल चुप छ, यो दिल चुप छ।
दिल चुप छ। यही माघ 1 गतेबाट डिसोम सिनेमा घर channel number 888, Max TV cinema hall channel number 444 र नेट टिभी भाया टिभीको भिडियो अन डिमान्ड सर्भिसमा उपलब्ध छ। मात्र रु 125मा। अवश्य हेर्नुहोला।
चलचित्र पारसको निर्माणको तयारीमा रहेका नेपाली चलचित्रका सदाबहार अभिनेता भुवन केसीले चलचित्र पारसमा नायक अनमोल केसी र लेखक प्रदीप भारद्वाज बाहेक अरू कोही पनि फाइनल नभएको बताएका छन्। चलचित्रका लागि फाइनल गरिएको कथा भुवन केसी र उनको टिमले परिवर्तन गरेको भन्दै यसै चलचित्रबाट निर्देशनमा डेब्यू गर्ने तयारीमा रहेका निर्माता माधव वाग्लेले चलचित्र पारसबाट हात झिकेको समाचारले एकाएक चर्चा पाइरहेको समयमा अभिनेता, निर्माता तथा निर्देशक भुवन केसीले निर्माता वाग्ले र आफूबीच सहमतिमै अलग भएको र चलचित्र पारसको स्वामित्व आफूले लिएको बताउनुका साथै the super Kajol फिल्म्सले निर्माण गर्न लागेको चलचित्र पारसमा अहिलेसम्म नायक अनमोल केसी र लेखक प्रदीप भारद्वाज बाहेक अरू कोही पनि फाइनल नभएको बताएका हुन्। केही समय अघि उक्त चलचित्रका लागि निर्माण टिमले नायिकाको रूपमा नवनायिका आज्ञा करणजितलाई लगभग फाइनल गरेको समाचार बाहिरिएको थियो। फागुनबाट छायाङ्कन सुरु हुने बताइएको यस चलचित्रका अन्य टिमको बारेमा केही दिनमै जानकारी दिने तयारी भइरहेको पनि अभिनेता भुवन केसीले बताएका छन्। नेपाली चलचित्रको बजारमा लुट जस्तो सफल चलचित्रको निर्माण गरेका निर्माता माधव वाग्लेले आफैले निर्देशन गर्ने गरी चलचित्र पारसको निर्माण घोषणा गरेका थिए। साथै माधवले चलचित्रको मुख्य भूमिकाका लागि नायक अनमोल केसीलाई अफर गरेसँगै चलचित्र पारसमा अभिनेता भुवन केसी निर्माताको रूपमा प्रवेश गरेका थिए। तर अन्त्यमा निर्माता वाग्लेले आफूले चलचित्र पारसका लागि लग गरेको कथालाई चलखेल गरेर र कथा परिवर्तन गरेर उनीहरूले पुरानै ढर्रामा ढालेपछि आफू पारसबाट अलगिएको बताएका छन्। एक जमानाका एक्सन किङ नायक शिव श्रेष्ठ, नेपाली चलचित्रकी हट नायिका प्रियङ्का कार्की, वर्षा राउत, त्यस्तै अभिनेता आयुष्मान देशराज जोशी र सन्जोग कोइरालाको साथमा नेपाली चलचित्रका चर्चित जोडी नायक शिव श्रेष्ठका छोरा शक्ति श्रेष्ठ र नेपाली चलचित्रकी सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धरकी छोरी कविता मानन्धर लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र हो एउटा यस्तो प्रेम कहानी, जुन चलचित्र यही आउँदो माघ 1 गते बिहिबारबाट प्रदर्शनमा आउँदैछ। सन् 1980मा निर्माण भएको नेपाली कथानक चलचित्र जीवन रेखाबाट नायकको रूपमा नेपाली रजरपटमा डेब्यू गर्दै चलचित्र बल्तिँदो आकाश, कान्छी, चिनो, जन्मभूमि, मिलन, मनोकामना, सक्कली नक्कली, पछ्यौरी, धर्मसङ्कट, फुलदाई लगायतका दर्जनौं सुपरहिट सम्झना लायकका चलचित्रहरूमा अभिनय गरिसकेका अभिनेता शिव श्रेष्ठले पाकिस्तानी चलचित्र लावा, लेडी कमान्डो, जमिन आसमान, इन्कलाब लगायतका चलचित्रहरूमा पनि अभिनय गरिसकेका छन्। 3 दशकभन्दा।
लामो कलाकारिता यात्रामा चर्चा र सफलता बटुल्न सफल भएका उनै अभिनेता शिव श्रेष्ठले निर्माण गरेको चलचित्र एउटा यस्तो प्रेम कहानी कोरोनाको कारण विगत 10 महिनादेखि बन्द रहँदै आएको सिनेमाघर गत महिनाको पौष 10 गतेबाट खुलेसँगै प्रदर्शनमा आउने पहिलो नयाँ नेपाली चलचित्र रहेको छ। कोरोनाको कारण शून्यको अवस्थामा रहेको नेपाली चलचित्र क्षेत्रमा आफूले करोडौं रुपैयाँ लगानी गरेर निर्माण गरेको चलचित्रलाई जोखिम नै मोलेर प्रदर्शनमा ल्याउने तयारी गरिरहेका अभिनेता शिव श्रेष्ठलाई चलचित्रको प्रचार प्रसारको लागि भने कुनै पनि कलाकारले साथ दिएको देखिएको छैन। चलचित्रको प्रदर्शन मिति नजिकिँदै गर्दा चलचित्रका कलाकार भने न त प्रचारमा देखिएका छन् न त चलचित्रको कार्यक्रममा नै देखिएका छन्। प्रस्तुतकर्ता शिव श्रेष्ठले कोभिडको यो विषम परिस्थितिमा पनि जोखिम मोलेर नै चलचित्र प्रदर्शनमा ल्याउन लागेको भन्दै अन्य चलचित्रकर्मीहरूले उनलाई प्रचारमा सहयोग गरिरहँदा चलचित्रका मुख्य कलाकार नै प्रचारमा नदेखिँदा केही आलोचना पनि भोग्नु परिरहेको छ। यसै क्रममा चलचित्रकी एक प्रमुख पात्र नायिका वर्षा राउतले चलचित्र एउटा यस्तो प्रेम कहानीको प्रचारमा तपाईँ किन देख्नु भएको छैन भन्ने एक मिडियाले राखेको प्रश्नमा कुनै पनि प्रोजेक्ट कलाकारको करियरसँग जोडिने भन्दै हेलचेक्राइँ गरेर चलचित्र रिलिज हुन लागेको भन्दै असन्तुष्टि व्यक्त गरेकी छिन्। साथै उनले अरू कलाकारको त मलाई थाहा भएन, तर मलाई यसको निर्माण पक्षले सम्पर्क पनि नगरेको र चलचित्रमा आफ्नो डबिङ पनि नभएको पनि बताएकी छिन्। नायिका वर्षाले आफूलाई सुरुमा जुन कथा दिइएको थियो त्यो अनुसार चलचित्रको छायाङ्कन पनि नसकिएको र चलचित्रबाट आफूले पुरा पारिश्रमिक पनि नपाएको गुनासो गरेकी छिन्। विगत 10 महिनादेखि बन्द रहँदै आएको सिनेमाघर सञ्चालनको लागि सरकारले अनुमति दिएको छ। कोरोनाको कारण देश लकडाउन भएसँगै गएको वर्षको चैत महिनादेखि बन्द रहँदै आएको सिनेमाघर सञ्चालनको लागि आइतबार बसेको मन्त्री परिषद बैठकले निर्णय गरेको हो। लामो समयदेखि बन्द रहँदै आएको सिनेमाघर सञ्चालनको लागि सरकारले कुनै पनि कदम नचालेको भन्दै गएको पुस 10 गतेबाट हल व्यवसायी तथा वितरकहरूको संस्था नेपाल चलचित्र सङ्घले देशभरका सिनेमाघर खोल्ने सो घोषणा गर्नुका साथै सिनेमाघरहरू सञ्चालनमा ल्याएका थिए। यसै क्रममा सरकारले स्वास्थ्य मापदण्ड अपनाएर सिनेमा हल सञ्चालनको लागि अनुमति दिएको हो। त्यसैगरी सरकारले सिनेमा हल खोल्ने निर्णय गर्नुभन्दा केही समय अघि मात्र माघ 1 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र एउटा यस्तो प्रेम कहानीका प्रस्तुतकर्ता तथा अभिनेता शिव श्रेष्ठ, चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल, चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीले प्रधानमन्त्री केपी शर्मा ओली, उप प्रधानमन्त्री तथा सीसीएमसीका संयोजक ईश्वर पोखरेल, अर्थमन्त्री विष्णु पौडेल, सूचना सञ्चार तथा प्रविधि मन्त्री पार्वत गुरुङ लगायतसँग भेट गरेका थिए। त्यस्तै केही दिन अघि सीसीएमसीले सिनेमा हललाई सञ्चालनको अनुमति दिन मन्त्री परिषदलाई पत्र लेखेको थियो भने अब सरकारले नै सिनेमा हल खुलाउने निर्णय गरेपछि हल व्यवसायहरूलाई ठूलो राहत र चलचित्रकर्मीहरूमा नयाँ उत्साह बढेको पाइएको छ। प्रेम कथामा आधारित रहेर निर्माता रमेश एमके पौडेलको डेब्यू निर्देशनमा निर्माण हुन लागेको चलचित्र तिम्रो मेरो साथको छायाङ्कन सुरु भएको छ। निर्माता तथा निर्देशक पौडेलकै कथा, गीत र लगानी रहेको यस चलचित्रबाट नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह 1.5 वर्षपछि चलचित्रको छायाङ्कन सेटमा फर्किएकी छिन्। नायिका साम्राज्ञी र नायक पुष्प खड्काको मुख्य भूमिका रहने चलचित्र तिम्रो मेरो साथको निर्माण टिम आजबाट फ्लोरमा गएको हो। चलचित्रमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नायक पुष्प खड्काको साथमा सरोज खनाल, सन्दीप छेत्री, इमिली लामा लगायतको मुख्य भूमिका रहनेछ। चलचित्र मारुनीका हिट जोडी नायक पुष्प खड्का र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह चलचित्र तिम्रो मेरो साथलाई लिएर निकै उत्साहित देखिएका छन्। आर्यन फिल्म्स तथा बोधी एचडी अमेरिकाको ब्यानरमा निर्माण हुन लागेको चलचित्रका निर्मातामा पासाङ लामा र सहनिर्मातामा निरु भण्डारी, सुमन पौडेल, सुधीर पराजुली रहेका छन्। सबीर श्रेष्ठको पटकथा तथा संवाद, योगेश काजीको सङ्गीत रहेको चलचित्रको छायाङ्कन 35 दिन लगाएर खिच्ने निर्माण पक्षको योजना रहेको पनि बताइएको छ। साथै चलचित्र रातो टीका निधारमा पछि चलचित्र तिम्रो मेरो साथको छायाङ्कन सेटमा फर्किन पाउँदा नायिका साम्राज्ञी उत्साहित देखिएकी छिन्।
बीएमएचडी टेलिभिजनमा प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ। प्रश्नको साथमा चारवटा वैकल्पिक उत्तर हुनेछन्, जसमध्ये सही उत्तर लेखी 35005 मा एसएमएस गर्नुपर्नेछ। सही उत्तर पठाउनेहरू मध्येबाट पारदर्शी किसिमले एकजनालाई नगद रु 1000 प्रदान गरिनेछ। अब यो साताको प्रश्न, पहिलो नेपाली कलर चलचित्रको नाम के हो?
ए आमा, बी माइतीघर, सी परालको आगो, डी कुमारी। सही उत्तरको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई BM win type गरी एउटा स्पेस दिई ए, बी, सी अथवा डी टाइप गरी 35005मा एसएमएस पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे BM HD टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। BM HD television, Nepali cinema हरेकको मनमा।